आज यो बिहानको समयमा परमेश्वरको मण्डलीले बनेपाको गोसाइस्थानको यो पिकनिक स्पटमा आएर जङ्गलको वरिपरि फोहोरको अवस्थामा रहेको प्लास्टिक जन्य फोहोरहरूलाई सङ्कलन गर्ने एउटा अभियान गर्नुभएको छ। यसले पक्कै पनि तपाईँहरूको यो सामाजिक कार्य गर्ने जुन ध्येय छ, उद्देश्य छ, त्यसलाई चाहिँ दर्शाउँछ पनि। र एउटा कुरा जलवायु परिवर्तन सम्बन्धी तपाईँहरूको योजना कार्यक्रमहरू पनि रहेछ। अनि बोट बिरुवा रोप्ने, वृक्षारोपण गर्ने लगायतका सामाजिक कार्यहरूमा पनि यो मण्डलीले काम गर्दै रहेको मैले पाएँ र यो कुरा भर्खरै पनि मैले थाहा पाएँ। यी कुराहरू आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू बनेपामा गर्नुहुन्छ भने बनेपा नगरपालिकाले तपाईँहरूलाई साथ सहयोग गर्नेछ। यो भन्दै म तपाईँहरूले जुन कार्य गर्न खोज्नु भएको छ त्यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म चाहिँ बनेपा नगरपालिका वडा नम्बर 6 को वडा सदस्य लालकृष्ण तिमल्सिना। र यो हाम्रो आज यो परमेश्वरको मण्डली, यो मण्डलीले चाहिँ यो विभिन्न क्षेत्रमा चाहिँ यो सरसफाइदेखि लिएर रक्तदानका कार्यक्रमहरू विभिन्न क्षेत्रमा गएर विभिन्न समुदायहरूसँग कोअर्डिनेसन गरेर यो कार्यक्रम गर्नुभएको छ। एकदम यो खुसी लागेको छ, यो अत्यन्त खुसी लागेको छ। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गर्दै जानुहुन्छ भन्ने अपेक्षा लिन्छु। र हाम्रो वडा अध्यक्षज्यूको तर्फबाट र हाम्रो सम्पूर्ण वडाको टिमबाट र वडावासीको तर्फबाट र नगरपालिकाको सिङ्गो नगरपालिकाको तर्फबाट म यहाँहरूलाई हार्दिकता ज्ञापन गर्दछु। र यस्ता कार्यहरूले समाजमा एउटा थप ऊर्जा पनि दिन्छ भन्ने मलाई लाग्छ। र म यो यहाँ हाम्रो यो कार्यक्रम भइरहँदा मलाई अलिकति दुःख लागेको कुरा चाहिँ हाम्रो आदरणीय यहाँ जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा म सन्देश दिन चाहन्छु। के सन्देश भन्दा हामी चाहिँ अलिकति फोहोर मैला हामीले लिएर आएको त्यो जुन खाद्य पदार्थहरू छन्, जस्तो अब चिसोको पानीको बोतलहरू यिनीहरू छन्, तिनीहरू चाहिँ हामीले आफैले कहाँ हो एउटा स्थान हुन्छ नि फोहोर राख्ने स्थानहरू, त्यहाँ लगेर चाहिँ नि विसर्जन गरिदिनु होला, जथाभावी फोहोरहरू नगरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै यहाँहरूलाई विशेष धन्यवाद, वडाको तर्फबाट फेरि पनि विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
परमेश्वरको मण्डली विश्व सुसमाचार समाज भक्तपुर क्षेत्रीय सङ्गठनद्वारा विश्वव्यापी आशा च्यालेन्ज जलवायु परिवर्तन प्रतिक्रिया अन्तर्राष्ट्रिय नीलो आकाश दिवस तथा ओजन तह संरक्षण दिवसको उपलक्ष्यमा आशाको वन अभियान अन्तर्गत वन सरसफाइ कार्यक्रम सम्पन्न भएको छ। 200 जना भन्दा बढी परमेश्वरको मण्डलीका सदस्यहरूले बनेपा नगरपालिकाको गोसाइथान पार्क वनको 3 किलोमिटर वन सरसफाइ गरेको हो। यस ठाउँको मुख्य पिकनिक स्पोट भएको र यहाँ मानिसहरूको आवत जावत धेरै हुने भएकोले बाटोमा र वनमा भएका फोहोरहरू सङ्कलन गरिएको हो। विशेष गरी सडकको किनार र बस बिसौनीमा भएका फोहोर बिहान 7 बजेदेखि सुरु गरिएको सरसफाइ करिब 2 घण्टासम्म जारी रहेको थियो। प्लास्टिकका सामग्रीहरू, क्यान, फुटेका बोतलहरू गरी 100 बोरा फोहोरहरू सङ्कलन गरिएको थियो। परमेश्वरको मण्डली विश्व सुसमाचार समाजले विगत 2 दशकदेखि निरन्तर रूपमा नेपालको विभिन्न जिल्लाहरूमा स्वयंसेवाको गतिविधिहरू गर्दै आएको छ।